भर्खर भर्खरै किच्चाको।
आइतबार हो हिजो अस्ति।
कसको भाले? कसको भाले रहेछ
भाले कसको हो, कसको
त्यो? कुकुर र भाले नै।
खै त्यसमा त्यो गौँला किन्ने सानो पोखरा थिएन, यताबाट त्यो पहिला नै त्यो चौतारा थियो नि, उहाँले यसो पुलको यसो गएर छ नि, त्यहाँनिर परदेखि एउटा ठुलो कुकुरले त्यहाँ त्यो पुल बोकेर बाहिरतिर रोडतिर गर्दै ल्याइरहेको थियो भाले, ठुलो भाले।
अँ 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 अँ
अनि हामी हेर्दै आउँदै थियौँ, ठ्याक्कै त्यसपछि आइपुग्दाखेरि चाहिँ भाले स्पिड क्रस गरे क्या। अनि गुडुक गुडुक गऱ्यो, तिनजना थियो होइन, म हिले ड्राइभर गुडुक गुडुक गऱ्यो, भाले झऱ्यो।
अँ अँ
पछाडि गएर रोकेर यसो हेर्दाखेरि भाले थिएन। अनि त्यतिखेर कुकुर मात्रै निस्किआयो होइन, भाले त मरिगयो त्यति गर्दाखेरि।
अँ अँ
कुकुरले स्पिड लगाएर कहाँ लुकाएर आएछ यहाँनिर।
कुकुरले पो जानेछ त अनि।
मान्छे
कुकुरले जानेछ, मान्छे पनि बचायो नि त, मान्छे पनि बचायो नि त।
भाले भन्दा भेटेको त्यहाँदेखि त
के छ सौबा? अटो त भित्र हालिँदो रहेछ अनि, अटो त भित्र हालिँदो रहेछ। बाबैले त माथि माथि गाग्रीमा पानी बोक्दै लाउँदैछ क्या सुपारीमा पानी।
एक बोट एक गाग्रो।
गाग्री बोकेर जाँदैछ माथितिर।
भोलि चाहिँ भोलि होइन,
हो।
एउटा ठुलो मोटर थियो, म पनि एउटा मोटर भएन कस्तो गर्दाखेरि हुँदैन है हाम्रो।
ठुलो मोटर किनेपछि त डाइरेक्ट हाली त हाल्छ माथि नै। ऊ माथि हेर्नु नि, खनाइरहेछ। कता भान्जो?
त्यहाँनिर पानी पुग्छ नि बाबैको। एउटा कुवा बनाएर भाँडासाँडा माझ्ने गर्नको लागि चाहिँ फाल्टै ड्रम राखेर खाने पानीको त्यही एउटा,
अँ अँ बसेर गर्दा
अनि बर्खामा त फेरि भइहाल्छ होइन।
अँ त अखाइ पखाइ मेहनाको बाटो। मेरै गाडीको पाइला छ ऊ दुइटा आएको गएको। यो चाहिँ अर्को रहेछ।
यहाँ त नि
बाटो सानो भएको छ नि यहाँ। ओह्रालो हेरौँ न, अझै यो बनिनै छ नि त। यत्रो ओह्रालो त कहाँ हुन्छ होइन? हेरौँ न, ठाडो छ नि।
भयो।
अँ धेरै ओह्रालो छ नि।
छैन होला।
के छ?
हिजो त त्यहीँ छेउपट्टि थियो। अब त्यो बाटो सिधा भयो कि, सिधा भएपछि ओह्रालो भइहाल्छ, घुम्नुपर्छ नि त पुरा। घुम्ने बनाउँदा मात्रै हो नि त।
दुई टर्निङ
अस्ति अनि दुई टर्निङ थियो अनि
दुई टर्निङको सानो हो।
अनि अहिले एकैचोटि सिधा बनाइदिएर।
अहिले त त्यहाँ दुइटै त्यस्तै छ नि, त्यहाँ त्यस्तै थियो, एक टर्निङ भयो, अनि त्यसले अलिक स्लोप लिएर
अँ अँ अर्को टर्निङ अलिक धेरै स्लोप लिएको थियो नि त। होइन झ्याल त नि अहिले त फेरि बाहिर बाहिरै घुमिरहेछ त। कब्जा थिएन है, कब्जा पनि थिएछ। पल्लो त अनि कब्जैसँग बाहिर लडिरहेछ। घने दाइलाई पनि फोन गरेछ नि त। घने दाइले कामै आएन त भाइहरू त भनिदिएछ हो। मैले त केही भनिनँ, तल गएको थिएँ भने अरू केही पनि सोध्दिनँ। म कहाँ भन्नु तल,
हो।
यहाँ तलै हो, तल चाहिँ भन्नु पऱ्यो। तिर्कमले जस्तो उँधो उँधो थिएँ भनेपछि अब सबै भेट्यो। हिउँदोमा यति राम्रो हुन्छ बाटो है, बर्खामा गइजान्छ।